मत पाएका थिए। तर सांसदको बहुमत जुटाउन जसपा नेपाल फुट्दा समेत प्रचण्डको पक्षमा सांसद संख्या घटेन। 5 सांसद सहित उपेन्द्रले विपक्षी किता रोज्दा जनमत पार्टी सत्तारूढ बन्यो। अर्थात् 6 सांसदको जनमतलाई सरकारमा ल्याएर प्रधानमन्त्रीले आफूलाई नाफामै देखाए। नेताहरूका अनुसार विपक्षी सांसदहरूले नाराबाजीकै बीच विश्वासको मत लिने निर्णय प्रधानमन्त्री प्रचण्डले लिनुमा यो सरकारसँग आवश्यक भन्दा बढी बहुमत देखाउनु हो। कंग्रेस यो सरकार ढाल्ने एकमात्र उद्देश्यले लागेको छ, तर हामीले सरकार ढाल्न सम्भव छैन भन्ने देखायौँ, एमालेका एक नेता भन्छन् भनेर अलि धेरै लामै छ। ओली कार्ड भनेर एउटा भनिएको छ। हिजो विष्णु पौडेलले पनि सम्बोधन गर्नुभएको रहेछ, गृहमन्त्रीले पनि गर्नुभएको रहेछ। यी कुराहरू हामी पढ्दै जानेछौँ, विभिन्न समाचारहरूमा छन्। संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन कार्यदलको बैठक बस्दै भन्ने खबर रहेछ। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गरिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज बस्दैछ। बैठक बिहान 9 बजे कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बस्ने तय भएको छ। सोमबार बस्ने भनेको बैठक बस्न सकेको थिएन भनेर यो पनि खबर आएको छ अनलाइन खबरमै। प्रतिपक्षको मूड बहुमतले पेले प्रतिवाद भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरमा खबर छ। शीर्ष नेताहरूको असन्तुष्टिका बीच संसदमा गृहमन्त्री रवि लामिछानेको जवाफ सुन्न तयार भएका काङ्ग्रेस सांसदहरूलाई लागेको थियो प्रधानमन्त्रीले विश्वासको मत लिनु अगाडि नै सरकारले संसदीय समितिको कार्यदेशमा सहमति खोज्छ। तर गृहमन्त्रीको लान्छना युक्त जवाफ अनि बहुमतको बलमा सदन चलाएर विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कदमपछि प्रमुख प्रतिपक्षी झस्किएको छ र विपक्षी दलहरूलाई मोर्चाबन्दी गर्दै आवश्यक परे सडकमा जाने चेतावनी दिएको छ। 21 फागुनमा नयाँ गठबन्धन बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गृहमन्त्री बनेपछि काङ्ग्रेसले कास्कीको सूर्यदर्शन बचत ऋण सहकारी संस्थाको रकम अपचलनको मुद्दा उठाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। प्रधानमन्त्री प्रचण्डले ती सहकारीको रकम अपचलनमा गृहमन्त्रीको संलग्नता नरहेको जवाफ दिएपछि छानबिनका लागि सहमतिको माग गरेको छ भनेर यस खबरमा भनिएको छ। अलि धेरै लामो छ। संसदमा नाराबाजीकै बीच बजेट ल्याउने पूर्वाभ्यास भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार चौथो पटक विश्वासको मत लिएका छन्, तर संघीय संसदको गतिरोध अन्त्य नगरी विश्वासको मत दिँदा प्रतिनिधि सभाको दृश्य यसअघि 3 पटक विश्वासको मत दिँदा भन्दा निकै फरक थियो। सोमबार प्रधानमन्त्री प्रचण्डलाई प्रतिनिधि सभाको रोस्टममा पुग्दा मर्यादा पालकले सुरक्षा दिनु पर्यो। उनले रोस्टमबाट पाएको मत माग्दै गर्दा बेलमा काङ्ग्रेसका सांसदहरू सहकारी ठगलाई कारवाही गर, संसदीय समिति गठन गर भन्ने नारा लगाइरहेका थिए। अरू विपक्षी दलका सांसदहरू पनि बेलमा उभिएका थिए। सहकारीको रकम अपचलनमा प्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न बारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले पछिल्लो समय संसद अवरुद्ध गर्दै आएको छ। संसदीय समिति बनाउन सत्तारूढ दलहरू सहमत भए पनि कार्यादेश टुङ्गो लाग्न बाँकी छ भनेर भनियो। यो पनि अनलाइन खबरकै खबर हो। ब्याङ्किङ 4% बढ्यो नेप्से 2092 अङ्कमा भन्ने यो नेप्से सम्बन्धी खबर छ। अनलाइन खबरमा सोमबार शेयर बजार परिसूचक नेप्से 27.54 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2092 अङ्कमा पुगेको हो। दिउँसो कारोबारका क्रममा 12:23 बजे 2121 अङ्कसम्म पुगेको बजार त्यसपछि केही सम्हालिएको थियो। कारोबार रकम पनि उल्लेख्य भएको छ। अघिल्लो दिन 5 अर्ब 25 करोडको कारोबार भएकोमा आज 5 अर्ब 85 करोडको कारोबार भयो। कुल 135 कम्पनीको मूल्य बढ्दा 107 को भने घट्यो, 4 को स्थिर रह्यो। यस दिन बजारका वृद्धिका लागि ब्याङ्किङ समूहको योगदान उच्च रह्यो। उच्च पुँजीकरण भएकोले सो समूहलाई नेप्सेलाई प्रभाव पार्दछ। ब्याङ्किङ सूचक सबैभन्दा धेरै 4.18% बढ्यो। यस्तै व्यापार 2.23, अन्य 0.52, लगानी 1.84, हाइड्रो पावर 1.38, होटल तथा पर्यटन 0.39, विकास ब्याङ्क 0.42% बढ्यो भने फाइनेन्स 0.57, जीवन बिमा 0.08, उत्पादन 0.52, माइक्रो फाइनेन्स 0.65 र निर्जीवन बिमा समूह 0.50% घटे। सामुदायिक लघुवित्त Buddhabhumi hydro power, Bhagwati hydro power र नेरुडे मिरमिरे लघुवित्तको मूल्य 10%ले बढ्यो। बाराही हाइड्रो पावर एनआइसी एसिया ब्याङ्कको 9%ले मूल्य बढ्यो। माइखोलाको मूल्य 8.2% र छ्याङदी हाइड्रोको 7.3%ले बढ्यो। उपकार लघुवित्त 7.4, सृजनशील लघुवित्त 6.3, मनोकामना स्मार्ट लघुवित्तको 5.7, युनिक नेपाल लघुवित्तको 5.6, नारायण डेभलपमेन्ट ब्याङ्कको मूल्य 5.5%ले घट्यो। कारोबार रकमका आधारमा CDB hydro power, Pokhara finance, Sign Resunga Bikas bank, first micro finance र एनआइसी एसिया ब्याङ्क क्रमशः अगाडि रहे भनेर हिजोको बढेका कम्पनी, घटेका कम्पनी र बढी कारोबार भएका कम्पनीहरू अनलाइन खबरले उल्लेख गरेको थियो। जब बालेनले माओवादी र रासोपा कार्यालयमा फोहोर बोकेको ट्रक पठाए भनेर यो अनलाइन खबरको अर्को खबर छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार दिउँसो फोहोर बोक्ने ट्रकका चालक पक्राउ परेको भन्दै सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरमा फोहोर नउठाउने चेतावनी दिए।
डस्टरलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 ट्रक समाउनु भएछ यो सरकारले, फेसबुकमा बालेनले लेखेका थिए। जबसम्म चालकलाई ससम्मान रिहा गरिँदैन तबसम्म सिंहदरबार लगायतका सबै पार्टी कार्यालय र नेताहरूको घरको फोहोर उठ्दैन। बालेनको स्ट्याटस, यो स्ट्याटस काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न स्थानीय बासिन्दाले अवरोध गरेको घटनासँग सम्बन्धित थियो। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर रोकेको थियो। उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका 4 गाडीमा क्षति पुर्याएका थिए। यो कुरा नगरपालिकाले जनाएको छ। यसअघि महानगरपालिकाले प्रशासनसँग अनुरोध गरेर अवरोध खुलाउन भने पनि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्साल बताउँछन्। हामीले प्रहरीसँग फोहोरको अवरोध हटाउन अनुरोध गर्यौं, तर उहाँहरूले आदेश छैन भनेर टार्नुभयो। उनले भन्छन्, फोहोरमा राजनीति गरेको प्रश्न देखियो। फोहोर 4-5 दिन रोकिँदा यसरी सङ्कलन र ढुवानीको साइकल नै बिग्रिने भएकोले तत्काल एक्सन लिनुपर्नेमा झारा टार्ने काम भयो भनेर यो बञ्चरे डाँडाको राजनीति कहिलेसम्म टुङ्गिने हो थाहा छैन, तर जे गरी चाहिँ ठिकै गरी चाहिँ यस्तै चाहिन्छन् कोही कोही। सांसद मोहन बस्नेतको जबरजस्ती 12 करोड सांसद मोहन बस्नेतको जबरजस्ती 12 करोड नदिँदा रोकियो मध्य भोटेकोशीको काम भनेर यो मोहन बस्नेतको जबरजस्तीको कुरा रहेछ। यो अनलाइन खबरमै खबर छ। संस्थागत सामाजिक उत्तरदायित्व र क्षतिपूर्तिका नाममा निश्चित रकम माग गर्दै पूर्व मन्त्री एवं सांसद मोहन बहादुर बस्नेतले मध्य भोटेकोशी जलविद्युत आयोजना 102 मेगावाटको प्रसारण लाइन विस्तार एक वर्षदेखि रोकिदिएका छन्। उनको अवैधानिक मागका कारण सरकारी, निजी तथा र आम जनताको लगानीबाट बनेको जलविद्युत आयोजनाले थप व्यवहार बोक्नु मात्र परेको छैन, विकासका काम नेताले कसरी अवरोध पुर्याउँछन् भन्ने उदाहरण पनि बोकेको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5 मा रहेको आयोजनाको सबै काम सकिएर 6वटा टावरमा तार जोड्न मात्रै बाँकी छ। तर सांसद बस्नेतले विभिन्न बहानामा रकम मागेर प्रसारण लाइनको काम रोकिदिनु भयो। आयोजनाका प्रमुख कार्यकारी अधिकृत CEO Ramgopal Shivakoti भन्छन्। शिवाकोटीका अनुसार पोहोर 17 असार 2080 देखि रोकिएको प्रसारण लाइनको विस्तारको काम सहज बनाइदिन बारम्बार अनुरोध गर्दा पनि बस्नेत टसमस देखिएका छैनन्। आयोजना स्थल बाह्रविसे 5 जुम्बुदेखि बाह्रविसे 3 मा रहेको नेपाल विद्युत प्राधिकरणको सबस्टेसन पलातीसम्म 4 किलोमिटर क्षेत्रको प्रसारण लाइनका लागि 13वटा टावर निर्माण भइसकेका छन्। यसमध्ये जम्बुदेखि कुखुरेसम्म 2 किलोमिटर क्षेत्रका 7वटा टावरमा तार पनि जोडिएको छ। तर बाँकी 6वटा टावरमा तार जोड्न बाँकी रहँदा बस्नेतले अवरोध गरेको आयोजना प्रमुख कार्यकारी अधिकृत शिवाकोटीले बताउँछन्। बस्नेतले आफ्ना भाइ ठुलोबुबाको छोरा बुद्धराज बस्नेतको नेतृत्वमा केही व्यक्तिहरू खटाएर जग्गा मुआवजाको बखेडा झिक्दै टावरमा तार जोड्न नदिएको आयोजनाका पदाधिकारीहरूको आरोप छ। अवरोध गरिएको क्षेत्र पलातीमा सांसद बस्नेतको घर छ। 2068 सालमा सुरु भएको मध्य भोटेकोशी जलविद्युत आयोजना आगामी असारमा उद्घाटन गर्ने तयारी थियो, तर बस्नेतकै अवरोधका कारण यो कार्यक्रम अनिश्चित बनेको आयोजनाका सम्बद्ध अधिकारीहरू बताउँछन्। मध्य भोटेकोशी जलविद्युत केन्द्रका प्रमुख इन्जिनियर सन्दीप जोशीका अनुसार अहिले आयोजना टेस्टिङ एन्ड कमिसनिङ फेज अर्थात् हेडवर्क्सबाट सुरुङमा पानी छोड्ने चरणमा छ। एक पटक सुरुङमा पानी पठाएर परीक्षण गरिसकेका छौँ। अब टर्बाइन घुमाएर विद्युत उत्पादन गर्न मात्रै बाँकी छ, इन्जिनियर जोशी भन्छन्। आयोजनामा जोडिएका 34 मेगावाटका दुई ठूला टर्बाइन एकैचोटि घुम्दा 102 मेगावाट बिजुली उत्पादन हुन्छ। यसमा रु 12 करोडको अवरोध भनेर ठूलो अक्षरमा लेखिएको छ। आयोजनाका CEO Shivakoti, सञ्चालक समिति सदस्य नारायण प्रसाद आचार्य, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सांसद माधव सापकोटा तिनैजनासँग कुरा गर्दा उनीहरूले प्रसारण लाइन तार जोड्न स्थानीय बासिन्दाबाट असहयोग भए पनि सांसद बस्नेतकै इसारामा केही व्यक्तिले काममा अवरोध गरेको पनि बताउँछन्। शिवाकोटी र आचार्यका अनुसार सुरुमा पूर्व मन्त्री बस्नेतले बाह्रविसेको प्राथमिक स्वास्थ्य केन्द्रलाई नगर अस्पतालमा स्तरोन्नति गर्नका लागि भन्दै 2 करोड रुपियाँ माग गरेका थिए। यो बस्नेत स्वास्थ्य मन्त्री हुँदा गत मङ्सिरकै कुरो हो। हामीले पटक पटक गरेर यो रकम दिने मनसाय पनि बनाएकै थियौँ, तर उहाँले माग बढाएर 12 करोड पुर्याउनु भयो, शिवाकोटी भन्छन्। गएको 13 चैतमा बस्नेतले काठमाडौँको तिनकुने स्थित घरमा पुग्दा उनले अस्पतालको खातामा रु 12 करोड हालिदिए, अवरोध खुलाइदिने भनेको सञ्चालक आचार्यको आरोप छ। आचार्यका अनुसार बस्नेतसँग भएका पटक पटकका छलफलमा उनले आयोजनाको संस्थागत सामाजिक उत्तरदायित्व भन्दै सडक निर्माणका लागि समेत थप रकमको माग गरे। बस्नेतले स्तर उन्नतिको लागि रकम माग गरेको प्राथमिक स्वास्थ्य केन्द्र आयोजनाको प्रभावी क्षेत्रमा पर्दैन। आयोजनाको प्रभावी क्षेत्र अन्तर्गत बाह्रविसे नगरपालिका 5, 6, 7, 8 र भोटेकोशी गाउँपालिका 1 र 2 वडामा पर्छन्। अस्पताल बाह्रविसे 9 मा छ। हेर ज्यादती। बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेतले पनि मोहन बस्नेत मार्फत आयोजनासँग पैसो मागेको स्वीकार गर्छन्।
15 बेडको अस्पताललाई 50 बेडमा स्तरोन्नति गर्ने लक्ष्य छ। आयोजनाको प्रसारण लाइन रहेको क्षेत्र विकास पनि गरिदिनु पर्यो। उनले भन्छन्, यस बेला 5 करोड रुपियाँ मागेका थियौँ, मोहन दाईसँग म पनि थिएँ। यद्यपि उक्त रकम नपाएको मेयर बस्नेत बताउँछन्। उनी मोहन बस्नेतका काकाका छोरा हुन्। रकम बढेर 12 करोड पुगेको बारे आफूलाई यकिन थाहा नभए पनि थप रकम क्षमादेवी माविको भवन, बाटोघाटो आदिका लागि भएको हुन सक्ने मेयर बस्नेतको भनाइ छ। उनी भन्छन्, यहाँ यस्ता धेरै काम गर्नुपर्नेछ। प्रचण्ड र देउवालाई गुहार भनेर अर्को पनि लेखिएको छ। उहाँहरूले ज्ञापन पत्र पनि दिनुभएको छ। हेर यो ताल देश अनि व्यवसाय कसरी बस्छ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम दिएको रकम पनि यसमा उल्लेख गरेको छ। यो अनुसूची 1.2.1 यो आयोजनाको रिपोर्ट हो। यो रिपोर्टमा कस कसलाई कति कति पैसा दियो भनेर यसमा लेखिएको छ। हेर्नुहोस्, 21 10 सय हजार 10,000 लाख 10 लाख करोड 1 करोड 80 लाख त गइसकेको छ। यो आयोजना प्रभावित 6वटा उडाका लागि बाह्रविश नगरपालिका आफ्नो क्षेत्रमै नपरेका पनि पैसा मागेर जात्रा गरेछन्। हेर के भन्नु, भाइ अघि सारेर अवरोध गरिएको भनेर पनि विभिन्न किसिमका यो अपलोड गरिएको छ यो मागहरू। ल यो पढ्नु होला, यो अनलाइन खबरमा यो मध्य भोटेकोशीका लगानीकर्ताले पढ्दा खासै घाटा जाँदैन, जानकारी पाइन्छ। यो देशमा व्यावसायिक वातावरण छैन भनेर यो समाचारबाट पनि पुष्टि हुन्छ। मासिक 1 खर्ब 30 अर्ब आयात हुँदा 12 अर्ब मात्र निर्यात भनेर हिजो डेटा आएको रहेछ। यो भन्सार विभागको वैदेशिक व्यापार अन्तर्गत आयात र निर्यात बीचको खाडल झनै बढेको छ। आयात र निर्यात दुवैमा कमी आएको चालु आर्थिक वर्ष 2080-81 को 10 महिना साउनदेखि वैशाखसम्म आइपुग्दा वैदेशिक व्यापारमा निर्यातको हिस्सा 1.14% खस्किएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। वैशाखसम्म 14 खर्ब 29 अर्ब 53 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ, जसमा आयातको हिस्सा 91.17% र निर्यातको हिस्सा 8.83% देखिन्छ। 12 महिनाको आँकडा अनुसार आयातको हिस्सा गत वर्षको तुलनामा 0.11%ले बढ्दा निर्यातको हिस्सा भने 1.14%ले खुम्चिएको छ भनेर यो भनियो अनलाइन खबरको। अनलाइन खबरकै अर्को खबर छ, माइक्रो फाइनेन्स सूचक 16 महिनाकै उच्चतम बिन्दुमा यी तीन कारणले बढ्यो भनेर। ल, माइक्रो फाइनेन्स 16 महिना यताकै उच्च बिन्दुमा पुगेछ। जनताले यति भनेपछि बुझ्नुहुन्छ। शेयर बजारमा माइक्रो फाइनेन्स सेक्टरप्रति उत्साह बढेको छ। यो समूहको सूचक आइतबार करिब 16 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। आइतबार बजार बन्द हुँदा माइक्रो फाइनेन्स सूचक 4598 अङ्कमा छ। यो 2079 माघ 29 यताकै उच्च हो। बजारमा 53वटा माइक्रो फाइनेन्स कम्पनी सूचीकृत छन्। पछिल्ला केही दिनदेखि धेरै मूल्य बढ्नेमा लगातार माइक्रो फाइनेन्स कम्पनी पढ्दै आएका छन्। आइतबार पनि 10% मूल्य बढ्नेमा 4वटा माइक्रो फाइनेन्स कम्पनी सबै को आत्मनिर्भर, सामुदायिक र नेरुडे मिरमिरे मात्रै रहे। ल, माइक्रो फाइनेन्स त 16 महिनाकै उच्च बिन्दुमा पुगेछ। ल, यति कुरा भने जिन्दगीमा बुझौँ। यी थिए आजका लागि अनलाइन खबरका सामग्री। अब लागौँ बिचसालातर्फ। 9 महिनामा वाणिज्य ब्याङ्कका लगानीकर्ताले 15.59%सम्म गुमाए, धितपत्र बजार पुँजीकरण पनि कमजोर भनेर यो बिचसालाले खबर बनाएको रहेछ। वाणिज्य ब्याङ्कका सेयरधानीहरूले 15.59% गुमाएका छन्। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्टले यस्तो देखाएको हो। राष्ट्र ब्याङ्क अनुसार तेस्रो त्रैमासमा वाणिज्य ब्याङ्क र हाइड्रो इन्डेक्स बाहेक सबै इन्डेक्स वृद्धि भएको छ। ब्याङ्किङ इन्डेक्स घट्दा वाणिज्य ब्याङ्कको धितपत्र बजार पुँजीकरण हिस्सा समेत घट्न पुगेको छ। ब्याङ्किङ इन्डेक्ससँगै ब्याङ्किङ समूह सबैको समूहको धितपत्र बजार पुँजीकरण हिस्सा पनि वृद्धि भएको छ। धितपत्र बजार पुँजीकरणमा हिस्सा बढाउन वा थप वाणिज्य ब्याङ्कहरू कमजोर देखिएका छन् भनेर भनियो। वाणिज्य ब्याङ्क त 3-4 दिनदेखि बढिरहेको छ। खै यो समाचार कहिलेको हेर्दाखेरि तातो देखेर मैले पढेँ। तातो समाचार 2081 जेठ 7 गते भनिएको छ। 7 गते हिजो खै के लेखे समाचार, 3 दिनदेखि बढेको देखेर छन् यी पत्रकारले। वार्षिक औसत 30% लाभांश दिएको शिखर इन्सुरेन्सको आगामी यात्रा कस्तो भनेर यो खबर पनि विशालाको छ। अर्जुनले लेख्नुभएको छ। शिखर इन्सुरेन्स नेपाल स्टक एक्सचेन्जमा सूचीकृत 12वटा निर्जीवन बिमा कम्पनीहरूमध्ये एक हो। यो कम्पनी 2061 साल मङ्सिर महिनामा स्थापना भएको कम्पनी हो। हाल यो कम्पनी उपत्यका र उपत्यका बाहिर गरेर 110वटा शाखा सञ्चालित छन्। यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको छुट्टा पुँजी 2 अर्ब 65 करोड 49 लाख रुपियाँ पुगिरहेको छ। कम्पनीको जगेडा कोषमा 2 अर्ब 50 करोड 63 लाख रुपियाँ सञ्चित छ। कम्पनीको कुल पुँजी 5 अर्ब 29 करोड 64 लाख रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 29 करोड 2 लाख 73 हजार रुपियाँ रह्यो। यसैगरी कम्पनीको प्रतिशत आम्दानी 19 रुपियाँ 60 पैसा कायम छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 14%ले बढी हो। कम्पनीको बुक भ्यालु 179 रुपियाँ रहेको छ। यो अघि भनेको अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 6%ले बढी हो। कम्पनीको रिटर्न इक्विटी 9.82% रहेको छ। यो पनि अघिल्लो आर्थिक वर्षको तुलनामा 8%ले बढी हो। फेयर एन्ड ग्रिड मिटरको आधारमा यो कम्पनीको सेयर मूल्य हाल 75को तहमा अर्थात् बुलिस सेन्टिमेन्टमा चलेको छ। यो भनेको यस कम्पनीमा लगानीकर्ताको आकर्षण बढेको छ भन्ने हो। कम्पनीको 52 साताको उच्च मूल्य 900 रुपियाँ र न्यून मूल्य 678 रुपियाँ रहेको छ। कम्पनीमा 51% संस्थापक सेयर समूह र 49% सर्वसाधारण सेयर समूहको लगानी छ। कम्पनीको बजार पुँजीकरण करिब 19 अर्ब रुपियाँ रहेको छ। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर भाउ हाल अप्पर ब्यान्डमा चलेको देखिन्छ। आज अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसैगरी म्याग्दीमा यसअघि नै बुलिस क्रसओभर बनेको छ। हिस्टोग्रामहरू सकारात्मक लामा लामा हुँदै गएका छन्। आरएसआई ओभरबट जोन 70मा पुगेर हुक बनाएको छ। समग्रमा तीनवटै इन्डिकेटर निहाल्दा यस कम्पनीमा अल्पकालीन करेक्सन हुन सक्ने देखिन्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी गरिएको भविष्यमा हुने मूल्यको उतार चढाव निकालिन्छ। पिभोट मार्फत बढेमा प्रतिरोध 3,723, प्रतिरोध 2,719, प्रतिरोध 1,704, पिभोट पोइन्ट 690, सपोर्ट 675, 661 र 640। अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा यस आर्थिक कम्पनीको जगेडा कोष करिब 300%ले बढेको छ। कम्पनीको खुद मुनाफा प्रतिशत आम्दानी, बुक भ्यालु, रिटर्न अन इक्विटीमा पनि सुधार आएको छ। यस हिसाबले हेर्दा आधारभूत रूपमा यो कम्पनी बलियो अवस्थामा देखिन्छ। विगतमा कम्पनीले एकपटक 50% र दुई पटक 30-30% हकप्रद सेयर निष्कासन गरेको थियो। कम्पनीको 8 वर्षको औसत लाभांश दर 30.60% रहेको छ। प्राविधिक रूपमा कम्पनीको सेयर भाउलाई निहाल्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा बेरिस प्रकृतिको क्यान्डल बन्नु र आरएसआई ओभरबट जोन पुगेको कारण अल्पकालमा केही करेक्सन आउन सक्ने देखिन्छ। यद्यपि मध्यकालमा अल्पकाल करेक्सन भए तापनि दीर्घकालमा भने अपट्रेन्ड लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथि गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर उहाँहरूले भन्नुभएको छ। मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको सङ्ख्या 2.40 करोड नाग्यो, एकै महिना थपिए 2 लाख बढी भनेर यो मोबाइल ब्याङ्किङ प्रयोग गर्नेको सङ्ख्या बढेको कुरा यो विशालाले पनि छापेको छ। प्यान कारोबारलाई प्रोत्साहन गर्न द्वितीय बोर्डको सरकारलाई सुझाव भनेर अब प्यान अनिवार्य गर भनेर भनेको कुराहरू आएको रहेछ बजेटमा, सुझाव दिएछ द्वितीय बोर्डले। नौ बिमा कम्पनीको सेयर भाउ बढ्यो, हिमालयन एभरेस्टका सेयरधनीले सर्वाधिक गुमाए भनेर यो खबर पनि विशालामा छ। यसपछि लागौँ अर्को खबरतर्फ। ब्याङ्किङ प्रणालीमा थुप्रियो 61.86 खर्ब निक्षेप, अन्तर्ब्याङ्क ब्याजदर 3% भनेर यो हिजो डेटा आएको छ, नयाँ डेटा राष्ट्र ब्याङ्कको। यो सँगै विशालाका सामग्री पनि आजको लागि सकिए। नेपाली पैसाको पहिलो खबर पढौँ। पशुपतिनाथको भेटी चोर्ने 8 जना पक्राउ भन्ने शीर्षकको पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी चोर्ने व्यक्तिहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना रहेको कोषका प्रवक्ता रेवती रमण अधिकारीले राससलाई जानकारी दिए। उनले भने पशुपति मन्दिरमा चढाइएको भेटी चोर्दै गर्दा सीसी क्यामेरा हेर्दा कोषका कर्मचारी परियार सहित 8 जनालाई पक्राउ गरी छानबिनका लागि अहिले प्रहरी वृत्त गौशालामा पठाइएको छ। परियार पशुपतिमा बाजा बजाउने कर्मचारी रहेको र पक्राउ परेका उनले कोषकै केही पदाधिकारीले भेटी चोरी गर्न लगाएको बयान दिएको प्रवक्ता अधिकारीले बताए। लु हेर, जो कुरेर बस्यो उसले खायो, यस्तै छ ताल, कर्मचारीले पनि चोरेछन्, पशुपतिलाई त छोडेन। बजेट मार्फत पुँजी बजार सुधारका लागि द्वितीय बोर्ड, नेप्से र सिडिएसले के के दिए सुझाव भनेर सुझावहरू कस कसका के के छन् भनिएको छ। यस्तो छ द्वितीय बोर्डले दिएको सुझाव भनियो। पुँजी बजारको नियामक निकाय नेपाल द्वितीय बोर्डले पुँजी बजारको विकास र विस्तारका लागि आगामी आर्थिक वर्षको बजेटमा सुझाव दिएको जनाएको छ। साथै नेपाल स्टक एक्सचेन्ज र सिडिएससीको पुनर्संरचना गर्ने कुरा सुझावमा छ। निजी क्षेत्रसँग प्रतिस्पर्धी बनाउने गरी पुनर्संरचना गर्न सुझाव दिएको हो। अहिले कार्यान्वयनमा आएको बुक बिल्डिङ प्रणालीलाई थप पारदर्शी बनाएर रियल सेक्टरका कम्पनीहरूलाई पुँजी बजारमा भित्राउनु पर्ने सुझाव दिएको छ। यस्तै द्वितीय बोर्डको आयमा लाग्दै आएको करलाई हटाउन सुझाव दिएको छ। बोर्डको आफ्नै कार्यालय भवनका लागि जग्गा व्यवस्था गरिदिन पनि माग गरेको छ। पुँजी बजार सम्बन्धी जानकारी दिन पनि पुँजी बजार प्रतिष्ठान स्थापना गर्न सुझाव दिएको छ। पुँजीगत लाभ कर नै अन्तिम कर कायम गर्नुपर्ने सिडिएससीको सुझाव भनिएको छ। यता CDS and clearing limited सिडिएससीले पुँजीगत लाभ कर नै अन्तिम कर कायम गर्नुपर्ने सुझाव दिएको प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यले बताएका छन्। साथै विगतमा गाभ्ने, गाभिने र प्राप्ति मर्जा एक्विजिसनमा प्रक्रियामा पछि सेयर कारोबारमा सेयरधनीलाई दिएको कर छुटलाई कायम गर्न सुझाव दिएको उनको भनाइ छ। यस्तै करमा नीतिगत स्थिरता कायम गर्न पनि सिडिएससीले सुझाव दिएको छ। ल, एउटा काम चाहिँ सिडिएससीले राम्रो काम गरेछ, अन्तिम कर गर भनेर भनिएको रहेछ पुँजीगत लाभ करलाई। हो, यस्ता यस्ता जानुपर्छ, के गर्ने, जनताहरू नेता छैनन्। नेप्सेको पुनर्संरचना गर्न सुझाव रहेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले स्वयं यसको पुनर्संरचना गर्नुपर्ने सुझाव आगामी आर्थिक वर्षको बजेटमा दिएको छ। साथै नेप्सेको आइपिओ जारी गर्न पनि सुझाव दिएको छ। पछिल्लो केही समयदेखि नेप्से स्वयं पुनर्संरचना र आइपिओ जारी गर्ने पक्षमा रहेको छ भनेर तीनवटा नियामक निकायको सुझाव चाहिँ अर्थ मन्त्रालयमा गएछ। सबैभन्दा राम्रो सुझाव देखिएको सिडिएससीको छ, जसले लगानीकर्तालाई प्रत्यक्ष फाइदा पुग्छ। खुद नाफामा आक्रामक सुधार देखिएको लघुवित्तको आरओआई कति, कसको कति छ भनेर यो खबर बनाएको छ नेपाली पैसाले। Return on equity third quarter 2080-81, हेरौँ कुन संस्थाको कति छ आरओआई भनेर यो भनिएको छ। सबैभन्दा धेरै छ जिएल बिएसएल, त्यसपछि एसडिएल बिएसएल, अनि एनएलबिबिएल, आरएसडिसी, युएनएलबी गर्दै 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 अन्तिममा जेबिएलबी रहेछ 6.28, सबैभन्दा धेरै आरओई 11.08 भनेर जिएलबिएसएलको रहेछ। त्यसपछि रिटर्न अन इक्विटी भनेर थर्ड क्वार्टरलाई पनि भनियो। यो खबर छ। यो लघुवित्तका मन पराउने साथीहरूले हेर्नु होला है, यसमा समाचार आएको रहेछ नेपाली पैसामा। चुनावी नतिजापछि लगानीकर्ता थाक्ने गरी बजार बढ्ने मोदीको दावी। मोदी कार्यकालमा सेन्सेक्स 25,000बाट 75,000 बिन्दु पुग्यो भनेर यो भारतको खबर हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी जुन 4 मा घोषणा हुने चुनावी नतिजापछि लगानीकर्ता थाक्ने गरी शेयर बजार बढ्ने बताएका छन्। आइतबार एक टेलिभिजन अन्तर्वार्तामा बोल्दै मोदीले चुनावपछिको र्यालीले बजार सहभागीहरू थकित हुने गरी शेयर बजारको उचाइमा पुर्याउने बताएको इकोनोमिक्स टाइम्सले लेखेको छ। हाल भारतीय शेयर बजार सूचक निफ्टी नयाँ रेकर्ड बिन्दु 300 बिन्दुबाट भन्दा पनि हाल भारतीय शेयर बजार सूचक निफ्टी नयाँ रेकर्ड बिन्दुबाट 300 बिन्दुभन्दा कम टाढा रहेको छ। यस्तै भारतीय शेयर बजार पुँजीकरण 50 खर्ब डलर पुग्न लागेको अवस्थामा मोदीले चुनावपछि थप ठूलो उछाल आउने सङ्केत गरेका छन्। आफूले चुनाव जित्नमा ढुक्क देखिएका मोदीले 4 जुनमा चुनावको नतिजा घोषणा भएको एक हप्तामै बजारको वृद्धि देखेर मानिसहरू थाक्ने एनडीटीभीसँग बताएका हुन्। यद्यपि हाल भारतमा लोकसभा निर्वाचनको पाँचौं चरण चलिरहँदा शेयर बजार भने निकै उतार चढाव देखिँदै आएको छ। विशेषज्ञहरूले उतार चढावको समयमा संयमित रहँदै दीर्घकालीन लक्ष्य र राम्रा स्टकहरू छनौट गर्न सुझाव दिँदै गर्दा प्रधानमन्त्री मोदी भने शेयर बजारले नयाँ उचाइ तय गर्नेमा विश्वस्त देखिएका छन्। यसो त प्रधानमन्त्री मोदीको कार्यकालमा भारतीय शेयर बजारको प्रदर्शन निकै उत्कृष्ट देखिएको छ। सन् 2014 को मे महिनामा मोदी पहिलोपटक प्रधानमन्त्री बने यता शेयर बजार करिब 200% बढिसकेको छ। मोदी पहिलो पटक प्रधानमन्त्री बन्दा करिब 25,000 बिन्दुमा रहेको भारतीय शेयर बजार सूचक सेन्सेक्स केही साता अघि 75,000 बिन्दुसम्म पुगेको थियो भनेर भनियो। यो भारतको सेन्सेक्सको कुरो नेपाली पैसाले लेखेको छ। किनभने 1 लाख भनेको कारण चाहिँ आफूलाई भोट आउला भनेर भने होलान्, त्यहाँ पनि त राजनीतिज्ञ छन्। बालेनले गरे गिरिबन्धुको जग्गा जस्तै सट्टापट्टा गर्न निवेदन दिने 101 कम्पनीको नाम सार्वजनिक, सर्वोच्चको आदेशपछि निर्णय गराउनेहरू कानुन परिवर्तन गर्न कुरेर बसेको आरोप भनेर बालेनको स्ट्याटस छ। 101वटा company, KP Oli trust, Rairang hydro power development 5 थर, सरी चिया बगान 5 थर, ओम्टी गार्डन प्राली इलाम, सिद्धपोखरी टी स्टेट प्राली Ilam, Ilam tea estate, Sanvi energy प्राली साना जलविद्युत आयोजना इलाम, माङमालुङ चिया बगान लिमिटेड इलाम, किराँतेश्वर टी गार्डन प्राली हो। कति लामो यो पढेर साध्यै हुन्न, हेर्नुहोस् अब यो सबै छ, 101वटा पढेर साध्यै हुन्न। अब मैले यहाँ छ यो समाचार नेपाली पैसामा चाहिँ हेर्नु होला। अन्तिममा गिरिबन्धु टी स्टेट प्राली झापा भनेर भनिएको रहेछ, तनहुँ हाइड्रो पावर पनि रहेछ, लिबर्टी इनर्जी पनि रहेछ, कावेली इनर्जी पनि रहेछ। ल हेर्नुहोस् यो के हो कुरो पढ्नु होला। आरएसडिसी लघुवित्तको सेयर संरचना परिवर्तन, संस्थापक र सर्वसाधारणको हिस्सा कति भन्ने खबर पनि रहेछ। आरएसडिसी लघुवित्त वित्तीय संस्थाको सेयर संरचना परिवर्तन भएर संस्थापकतर्फ 51 र सर्वसाधारण समूहतर्फ 49% कायम भएको छ भनेर आयो। 49-51को कुरो। सेयर बजारमा उत्साह किन एकाएक चम्किन थाल्यो ब्याङ्किङ समूह भनेर भनिएको छ। यो नेपाली पैसामै छ। किन ब्याङ्किङ समूह चम्क्यो भन्दा धेरै घटायो त्यही भएर चम्क्यो भनेर भन्छन् मान्छेले। तर हेर्नु होला कुरो के हो। अरुण भ्याली हाइड्रो पावरको 100% हक सेयर सूचीकृत भएको रहेछ। Listing of 100% right share of Arun Valley Hydro Power Development Company Limited AHPC भनेर भनियो। 1,86,79,626 किता भनेर यो अपलोड सहित गरियो। नेप्सेमा दुई कम्पनीको बोनस सेयर सूचीकृत भनिएको रहेछ। युनाइटेड इदिमर्दी आरबी हाइड्रो पावर र समता घरेलु लघुवित्तको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ। युनाइटेडको 2,31,000 किता बोनस सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। यसले गत वर्षको नाफाबाट सेयर धनीलाई वितरण गरेको 5.5% बोनस सेयर सूचीकरण गराएको हो। यता समता घरेलु लघुवित्तको 2,13,720.71 किता बोनस सेयर सूचीकृत गरिएको छ। यस संस्थाले सेयर धनीहरूलाई वितरण गरेको 5.42% बोनस सेयर सूचीकृत गरिएको हो। ल, यो सँगै नेपाली पैसा पनि आजलाई सकियो।
सेतोपाटीमा एउटा खबर रहेछ, बजारमा दोहोरो अङ्कको वृद्धि कायमै, 2100 बिन्दु छोएर फर्कियो नेप्से भनेर यो शीर्षक राखेको छ सेतोपाटीले। धेरै समयपछि यो नेप्सेको न्युज मैले सेतोपाटीमा देखेको आजै हो। जब काठमाडौँ महानगरले फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय पठायो भनेर यो खबर रातो पार्टीमा छ। यो हामीले बालेनको कुराहरू हेरिरहेका छौँ। प्रचण्डलाई एमालेको काँध, काङ्ग्रेसको क्रोध भनेर हिजो संसदमा भएको रमिताको विषयमा समाचार बनेको छ। आर्थिक अभियानतिर लागौँ। भारतको लोकसभा चुनावको आज पाँचौं चरणको मतदान भनेर आर्थिक अभियान दैनिक लेखेको छ। भारतमा र आज लोकसभा चुनावको पाँचौं चरणको मतदान आज बिहान 7 बजेबाट सुरु भएको छ। यस चरणमा 6 राज्य र 2 केन्द्रसहित शासित प्रदेशका 49 लोकसभा सिटमा मतदान भइरहेको छ भनेर आर्थिक अभियानले लेखेको छ। आयात निर्यात खुम्चियो भनेर एउटा डेटा आएको छ। हिजोको डेटा भन्सार विभागको डेटा लिएर आर्थिक अभियानले लेखेको छ। अलिकति खुम्चिएको, धेरै होइन, 1% को हाराहारी हो, तैपनि शीर्षक चाहिँ ठुलो ठुलो लेख्छन्। एकै दिन 3 कम्पनीको बोनस सेयर सूचीकृत भनेर योमा भनियो। अघि दुईवटाको पढ्यो, युनाइटेड इदी मोदी, समता घरेलु लघुवित्त, त्यसपछि गएर अर्को छ, अर्को कहाँ छ, ल अर्को कम्पनी भेटिएन। अरुण भ्याली हाइड्रो पावरको राइट सेयर हो, बोनस सेयर होइन। ल यिनी भए। 13 खर्बको आयात 1 अर्बको 13 खर्बको आयात 1 खर्ब 26 अर्बको निर्यात भनेर भन्सार विभागको तथ्याङ्कलाई कारोबार दैनिकले पनि लेखेको छ। नयाँ पत्रिका लाग्दा प्रमुख प्रतिपक्षी काङ्ग्रेससहित विपक्षी सांसदको बेल घेराउ र नाराबाजी बीच भएको मत विभाजनमा प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत। राजनीतिक ध्रुवीकरण बढ्दा शान्ति प्रक्रियाका बाँकी काम जटिल बन्ने जोखिम भनिएको छ। सदन र सडकबाट दबाव बढाउने रणनीतिमा विपक्ष भनेर विपक्षी बेन्चको फोटो राखिएको छ भने प्रधानमन्त्री प्रचण्डले एमालेलाई एमाले 76, माओवादी केन्द्रले 32, रासोपा 21, एकीकृत समाजवादी 9, जसपा 7, जनमत 6, नागरिक उन्मुक्तिका 3 र स्वतन्त्र 3 सांसदको समर्थन गरी 157 मत भनेर भनियो। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबर छ, गाउँपालिकाले खर्च तिर्ने कागज गर्छु भन्दा पनि विराट नर्सिङ कलेजले दिएन सब भनेर यो खबर नयाँ पत्रिकामा छ। ल हेर्नुहोस्, यस्तो मान्छे मरिसकेको छ, पैसा गाउँपालिकाले तिर्छु भन्दा पनि यो विराट नर्सिङले दिएन छ सब भनेर यो नयाँ पत्रिकाले समाचार बनाएको छ। अब यति आएपछि त दिन्छ कि। अब एउटा हेर्नुहोस्, यो संसदमा किन लफडा भइरहेछ भन्ने विषयमा एउटा यो यहाँनिर आशंका गर्न सकिन्छ। टिकापुर जग्गा हिनामिना प्रकरण अनुसन्धानका लागि सीआईबी टोली कैलालीमा भनेर यो खबर छ। एआइजी श्यामलाल गेवाली निर्देशक सीआईबी टिकापुर जग्गा हिनामिनाको विविध पाटोबारे विस्तृत अनुसन्धान गर्न फिल्डमै टोली खटाएका छन्। अख्तियार भएबाट भएको प्रारम्भिक अनुसन्धान गरी विस्तृत बुझ्न टोली खटाइएको हो। यसरी भएको थियो हिनामिना भनेर पुरानो कुरो आएको छ। अब को को जाने, कोही त विदेशका विदेशी छन्, नेपाल आएकै छैन भन्ने सुनिन्छ। रमाइलो हेर्न पाइन्छ। रमिता छ, रमिता। गगनमाथि लगाएको आरोप पुष्टि गर्न गृहमन्त्रीलाई झाँक्रीको चुनौती भनेर हिजो स्ट्याटस लेखिछन्। क्यार नै अब यिनी त लेख्ने मात्रै हो, अर्को केही उपाय छैन। यो नागरिक दैनिकमा छ। संसदीय मर्यादामा खलल भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टमा खबर छ। जानकारी दिनु पर्यो, हेर्नुहोस् 45 भइसक्यो। व्यापार घाटाको आकार 11.75 खर्ब भनेर हिजोको डेटालाई लिएर सबै पत्र पत्रिकाले उल्लेख गरेका छन्। कान्तिपुरतिर लागौँ। गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन भएको छ भनेर कान्तिपुरले बक्स न्युज बनाएको बनाइछ। त्यसमा पनि 3D animation गरे जसरी हाइलाइट गरिएको छ। सुप्रिम सहकारी बुटोलमा भएको काण्ड, सूर्यदर्शन सहकारी पोखरामा भएको काण्ड, स्वर्णलक्ष्मी सहकारी काठमाडौँको काण्ड, सहारा चितवनको काण्ड, गोपीकृष्ण मुभिज प्रालीलाई गोर्खा मिडियाबाट प्राप्त 25 लाख रुपियाँको कुरो छ। अब यो कुरो बुझ्दै जाँदाखेरि अचम्म छ, रमिता छ। प्रधानमन्त्रीलाई चौथो पटक विश्वासको मत भनेर कान्तिपुरले पनि लेखेको छ, हेर्नुहोस् पहिलो पृष्ठमा। सहरमा गाउँ बाँचिरहेकी आमा भनेर, सहरमा गाउँ बाँचिरहेकी आमा भनेर मनोज गजुरेल र उनकी आमाको कुरो छ। यो चाहिँ पुरै पेजमा कान्तिपुरले लेखेको छ। आफ्नै आमाको काखमा निदाउँदै गरेको मनोज गजुरेलको फोटो पनि छ। संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारी भनेर कान्तिपुरले लेखेको छ भने हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपतिको मृत्यु भनेर भनिएको छ। न्यायिक पुनर्संरचना गर्न नेपाल बारको माग आएछ, यो पनि कान्तिपुरले लेख्यो। ग्यास सिलिन्डरको धरोटी खोइ भन्ने शीर्षकमा सम्पादकीय आयो। हिजो मन लाग्दै छ भनेर समाचार आएको थियो, आज सम्पादकीय आएछ। आप्रवासन र बदलिँदो शक्ति सम्बन्ध भन्ने विषयमा झलक सुवेदीको लेख छ, हेर्नुहोस्। गृहमन्त्रीमा अपरिपक्वताको पराकाष्ठ भन्ने विषयमा सम्पादकलाई चिठी रहेछ। गेजा शर्मा वागले लेख्नुहुन्छ नेपालको नयाँ विदेश नीति प्रस्तावना भन्ने शीर्षकको पुरै पेजमा लेख छ। बालबालिकालाई किताबको भार भनेर मधुराईले लेख्नु भएको छ। अहिले बालबालिकालाई किताब चाहिँ बोकाएको देख्दाखेरि पुरै गधालाई त्यो भारी बोकाए जसरी विद्यार्थीलाई किताब बोकाएको जस्तो देखिन्छ। कान्सको रेड कार्पेटमा मेयर बालेन भनेर यो बालेनले काँचको रेड कार्पेटमा हिँड्दै गरेको फोटोसहित यो कान्तिपुरले युवा ग्यालरी लेखेको छ। 10 महिनामै भित्रियो 24 अर्बको धान, मकै र गहुँ। दुःख लाग्दो कुरो छ हेर्नुहोस्, कृषि प्रधान देशमा गहुँ, मकै र धान चाहिँ 24 अर्बको भित्रिएछ 10 महिनामा। 30औं पटक सगरमाथा चतुर्थतर्फ कामरिता शेर्पा भनेर कान्तिपुरले लेखेको छ। मधेसमा धराशायी हुँदै इँटा उद्योग भन्ने कुराहरू पनि अर्थवाणिज्यमा छन्। साइबर ड्रिलमा सरकारी IT जनशक्ति भन्ने विषयमा पनि समाचारहरू छन्। जाहेरी फिर्ता लिन बलात्कार पीडितलाई दबाब भनेर यो खबर विराटनगरको हो। प्रहरीमा दिएको जाहेरी फिर्ता लिन नमानेपछि गोली प्रहार गरियो भनेर भनिएको छ। कान्तिपुरमा भने खेलकुदतिर आइपिएलमा पालो निर्णायक प्लेअफको भनेर आइपिएलको समाचार बनाएको रहेछ। यसपछि हामी लाग्छौँ क्लिकमान्डुतर्फ। गिरिबन्धु जस्तै 101 कम्पनीले जग्गा सट्टापट्टा गर्न दिए निवेदन, 50 खर्बसम्मको फेल खर्ब हुन सक्छ भनेर बालेनले भने गरे सार्वजनिक भनेर यो खबर पनि क्लिकमान्डुमा छ। गृहमन्त्री रविले संसदलाई ढाँटे, सहकारीको पैसा गोर्खा मिडियाबाट ससुरा रासोपा सहमहामन्त्रीको कम्पनीमा भनेर क्लिकमान्डुमा पनि यो खबर छ। नेताको घरको फोहोर महानगरले उठाउँदैन, को को जुत्न आउने यो आयो हुन्छ, कसैलाई बाँकी छोड्दिन भनेर बालेनको कुरो पनि क्लिकमान्डुमा पनि छ। आफ्नै निर्णयबाट पछि हट्दै प्रधानमन्त्री 3 करोडभन्दा साना आयोजनामा केन्द्रले पैसा बाँड्दै भनेर मापदण्ड संशोधन हुँदै भन्ने कुरा पनि क्लिकमान्डुमा छ। डेडिकेटेड ट्रङ्क लाइन विवाद जाँचबुझ आयोगको प्रतिवेदन एकतर्फी भएको प्राधिकरणको निष्कर्ष, कुलमान भन्छन् हरेक दिनको रेकर्ड हेरेर बिल काट्न मिल्दैन भनेर हिजो कुलमानले भनेछन्। जे भए पनि अब तिम्रो पनि पालो आउँदैछ चाँडै। सबै कुरा लोड सेडिङ अन्त्यले रोकेर रोकिँदैन, बिस्तारै खुल्दै जान्छ, धेरै अकान्नु जरुरी छैन हे कुलमान सर। सम्पत्ति शुद्धिकरणमा बिमा प्राधिकरणको कडाई, कम्पनीले जोखिम मूल्याङ्कन प्रतिवेदनदेखि शङ्कास्पद ग्राहकसम्म पहिचान गर्नुपर्ने भन्ने विषयमा बिमा पोस्टको खबर छ। सानीमा रिलायन्स एसियन र सूर्यज्योति लाइफको खुद दाबी भुक्तानी उच्च अङ्कले बढ्यो, कुन कम्पनीको कति भनेर यो खबर पनि बिमा पोस्टमा छ। गार्डियन माइक्रो लाइफका कर्मचारीमाथि चरम अत्याचार, जागिर छोडेका कर्मचारीले पाउँदैनन् तलब, उल्टै रकम तिर्न पत्रचार भनेर यो गार्डियन माइक्रोको कुरो अस्तिदेखि लफडा आएको आइछ, के भएर चाहिँ चक्कर। अब मेरो लगानीतिर लागौँ। हेर्नुहोस्, मेरो लगानी के भन्छ भन्दा दाहाल नेतृत्वको वर्तमान सरकार पुरै कार्यकाल रहनेछ भनेर हिजो एमालेका विष्णुप्रसाद पौडेल पूर्व अर्थमन्त्रीले संसदमा ड्याम्मै भनेछन्। अब संसदको पुरै कार्यकाल प्रधानमन्त्री दाहाल नै हुन् भनेर किन यसरी भनिरहेछन्, अचम्म छ। वैशाखमा ह्वात्तै बढ्यो विद्युतीय गाडीको आयात, एक महिनामा भित्रिए 1400 बढी विद्युतीय गाडी भनेर यो पनि मेरो लगानी लेखेको छ। स्मार्टफोनको आयात निरन्तर बढ्दो, वैशाखसम्म 15.5 लाख थान भित्रिए, कहाँबाट आउँछन् धेरै भनेर स्मार्टफोनको आयात नेपालमा बढेको कुरा आएको छ। यसको असर के हो? जनताले पैसा कमाए जस्तो छ। गृहमन्त्री लामिछानेमाथि संसदको अपहेलना कारबाहीको माग गर्दै काङ्ग्रेस उपसभापति धनराज गुरुङले दिए निवेदन। निवेदन पनि कसलाई दिएछन्, झन्डै कुटाकुट गरेका थिए, उनीहरूले निवेदन दिएछन्। हेर्नुहोस् यस्तो छ ताल। सरकारले संसदलाई ब्यारेक बनाएको काङ्ग्रेसको आरोप, सभामुखको भूमिका निष्पक्ष भएन भनेर हिजो रमेश लेखकले संसद बैठकपछि पत्रकार सम्मेलन गरेर भन्नुभएको छ। यो बिजमाण्डुले लेखेको छ। अर्थतन्त्रमा कहाँ छ सुधार, निर्यात आयात दुवै बढ्न सकेन, वैशाखमा भित्रियो 1.36 खर्बको वस्तु भनेर बिजमाण्डुमा यो लेख्छ। क्यापिटल नेपालतिर लागौँ। राष्ट्र ब्याङ्कको आडमा एनसिएचएलको गलत कार्य, अमेरिकी कम्पनी जुनोको मिलेमतोमा रेमिट्यान्स कारोबार भनेर दिलु कार्की लेख्नु भएको छ। क्यापिटल नेपालतर्फ 10 महिनाको यो आयातको निर्यातको कुरो त हामीले पटक पटक पढिसक्यौँ। बजेटमा सुझाव, नेपाली सेनाको सङ्ख्या घटाऊ, सशस्त्र प्रहरी हटाऊ भनेर शशिकान्त अग्रवाल। वाह, यी बुढा हिजो बोल्न थाले, कहिले नबोल्ने मान्छे हुन्। शशिकान्त अग्रवाल अध्यक्ष एमएस ग्रुप भनेर भनिएको छ। अहिले मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। सरकारी निकायले सङ्कटमा परेका विषयलाई नकारे पनि बजार शिथिल छ, नयाँ लगानी आउन सकेको छैन र भयभरका उद्योग व्यवसाय पूर्ण रूपमा चल्न सकेको छैन। बजारमा मन्दी छाइरहेका बेला आउन लागेको बजेटमा धेरैको अपेक्षा छ, जुन स्वाभाविक पनि हो। बजारलाई चलायमान बनाउने खालका नीतिहरू आर्थिक वर्षको बजेटमा आउन आवश्यक छ। अहिले उद्योगिक व्यवसायहरूको मात्र होइन, सर्वसाधारणको समेत मनोबल गिरेको छ। गिरेको मनोबल उकास्नका लागि सरकारले विशेष प्याकेज घोषणा गर्न जरुरी छ। अहिले सरकारले दिनुपर्ने अधिकांश भुक्तानी दिन सकिरहेको छैन। कम्तीमा निर्माण व्यवसायको रकम मात्र बेलामा भुक्तानी गर्ने हो भने यसको प्रभाव तल्लो तहसम्म पुग्छ। वर्षौंदेखि निर्माण व्यवसायको रकम भुक्तानी नहुँदा उधारो उठ्न सकेको छैन। उधारो नउठ्दा व्यवसाय सङ्कुचन हुँदै गएको छ। यसको असर घर जग्गादेखि शेयर बजार हुँदै रेस्टुरेन्टसम्म परेको छ। यसैले सरकारले तत्काल भुक्तानी गरेर बजारमा पैसाको चलायमान हुने वातावरण बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। हरेक वर्ष आउने बजेटमा धेरैको आशा र अपेक्षा रहने गरेको छ। वर्षेनी नयाँ नयाँ कार्यक्रम पनि सरकारले घोषणा गर्दै आउँछन्, तर सरकारले ल्याएको अस्थिर नीतिका कारण व्यवसाय मात्र होइन, सर्वसाधारण समेत मर्कामा पर्दै आएका छन् भनेर शशिकान्त अग्रवाल अध्यक्ष एमएस ग्रुप, कहिल्यै नबोल्ने मान्छेहरू हिजो आज बोल्न थालेका छन्।
केही हुन्छ जस्तो छ जिन्दगीमा। यति भएपछि ल यो कुरा हामीले शशिकान्त अग्रवालको कुरा पनि क्यापिटल नेपालले छापेको रहेछ, हामीले पढ्यौँ हेर्नुहोस्। यसपछि अब कहाँ जाउँ भन्दा हामी जाउँ लगानी न्युजतर्फ। लगानी न्युजले के लेखेको छ? आइसिसी अभियोजकद्वारा नेतन्याहु सहित इजरायली र हमासका नेताका लागि पक्राउ पुर्जी माग भनेर क्यापिटल लगानी न्युजले बनाएको छ। 10 महिनाको व्यापार घाटाको विषयमा आएको छ। बहुप्रकोपीय सूचना प्रणाली कार्यान्वयन गर्न करिब 81 अर्ब लाग्ने भनिएको छ। यो पनि यो लगानी न्युजमा छ भने गृहमन्त्रीलाई काठमाडौँ मेयरको चेतावनी र चुनौती भन्ने कुराहरू पनि लगानी न्युजले पनि उल्लेख गरेको छ। अब यीसँगै आजका लागि सामग्री सकिए। अब लागौँ राष्ट्र ब्याङ्कका इन्डिकेटरहरूतर्फ। राष्ट्र ब्याङ्कको 17 र 18 तारिकको डेटा आएको रहेछ। 18 तारिकको डेटा पढ्छु। टोटल डिपोजिट 6196 बिलियन आइपुग्यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5479, अदर बिएफआई 717, टोटल ल्यान्डिङ हेऱ्यो भने 5109, कमर्सियल ब्याङ्कको total lending 4519, other BFI total lending हेऱ्यो भने 591 छ। सिडी रेसियो 80.23 छ भने अन्तर्ब्याङ्क ब्याजदर 2.85 भनेर राष्ट्र ब्याङ्कको इन्डिकेटर पढियो। अब हामी प्रेरक प्रसङ्गतिर लाग्छौँ। आजको प्रेरक प्रसङ्ग छ अनारको व्यापार भन्ने शीर्षकको। एक समयको कुरा हो, एउटा गाउँमा निकै धनी महाजन बस्थे। उनको प्रशस्त जग्गा जमिन थियो। खेतबारीमा प्रशस्त तरकारी, अन्न र फलफुल खेती हुन्थ्यो। उनी अनेक प्रकारका व्यापार पनि गर्थे। उनको फलफुलको बगैँचा निकै ठुलो क्षेत्रमा फैलिएको थियो। उनको बगैँचामा अनेक प्रकारका स्वादिला अनार फल्थे, जुन अन्यत्र पाउन कठिन थियो। उनले निकै दक्ष माली नियुक्त गरेर बगैँचाको रेखदेख गर्न लगाउँथे। व्यापार निकै फैलिएकोले व्यापारीसित सम्पत्तिको कुनै कमी थिएन। उनी निकै उदार स्वभावका थिए। त्यसैले उनी आफ्नो बगैँचामा फलेको अनार निशुल्क वितरण गरेर पुण्य आर्जन गर्न चाहन्थे। त्यसैले उनले एकपटक शिशिर ऋतुको समयमा बगैँचाबाट रसिला अनार टिप्न लगाई तिनलाई चाँदीको किस्तीमा सजाएर आफ्नो मूल ढोका बाहिर राखिदिए। त्यसमा एउटा सूचना पत्रमा राखिएको थियो। पत्रमा लेखिएको थियो, नमस्कार, निशुल्क अनारको स्वाद लिन यहाँहरू सबैमा विनम्र अनुरोध छ, चाहे जति अनार लान सक्नुहुनेछ। तर आजको घोर कलियुगमा मानिसहरूले यस्ता अनुरोध पत्याउन सकेनन्। त्यसैले पक्कै पनि यसमा व्यापारीको कुनै कुनै चाल लुकेको हुनुपर्छ भनेर सोचेर अनार छुँदा पनि छोएनन्। यस वर्षको सिजनमा उनको एउटै अनार कसैले छोएन। निराश भएर उनले सबै अनारको जुस बनाएर बजारमा बिक्री गरे। अर्को वर्ष भने बगैँचामा अनार फलेपछि व्यापारीले फरक सूचना जारी गराए, जसमा लेखिएको थियो, हामीसित अन्य सबै स्थानको भन्दा फरक स्वादिला र रसिला अनार उपलब्ध छन्, तर तिनको मूल्य अन्यत्रको भन्दा दोब्बर पर्छ। आवश्यकता पर्नेले सम्पर्क गर्नुहोला। यो सूचना राखेको केही दिनमै उनको बगैँचाका सबै अनार बिक्री भए। उनको आसपासका बस्तीबाट मात्र नभई निकै टाढाबाट समेत मानिस आएर अनार किन्न तसार गर्दै उर्लिए भनेर यो आजको प्रेरक प्रसङ्ग थियो। त्यही भएर सित्तैमा दियो भने गतिलो चिज पनि लाँदैनन्, महँगो पैसा भन्यो भने अनि त्यसपछि लान्छन्। यो मानवीय स्वभाव हो। हेर्नुहोस्, आजको लागि प्रेरक प्रसङ्ग पनि सकियो। साथीहरूको म्यासेजहरू केही आइपुगेका रहेनछ। अब हामी सिधै लाग्छौँ अर्जुन पराजुलीको कवितातर्फ। आज भने टाइममै सकिएला जस्तो छ। 23 मिनट अगाडि एउटा अपलोड भएको छ, नखन्नु खाडल, एउटा हिजोको छ, पढौँ पहिला। नखन्नु खाडल अरूलाई फसाउन आफै खसिन्छ, नखन्नु खाडल अरूलाई खसाउन आफै खसिन्छ, किनकि खाडलले खन्ने मान्छे चिन्दैन भनेर हिजो भन्नुभएको थियो। आजको छ भर्खरै तात्तातै, सत्तामा हुँदा टालिएका आँखा, सत्तामा हुँदा टालिएका आँखा सत्ताबाट झरेपछि खुल्छन्, सत्तामा हुँदा टालिएका आँखा सत्ताबाट झरेपछि खुल्छन्, सत्ताबाट झरेपछि खुलेका आँखा सत्तामा गएपछि टालिन्छन् भनेर दरक दिनुभएछ आज पनि। ल, आजको लागि विभिन्न सामग्रीहरू सबै चिजहरू सकियो। अरुणजी, विप्लवजी, केही छ समाचारहरू भने आज हामीसँग 4-5 मिनट समय छ, नभए म च्याटतिर लाग्छु। हेर्नुहोस्, केही छ भने अगाडि बढाउनु।